संसद बैठकमै हर्क साम्पाङको गर्जन, एमसीसी बारे भने यस्तो। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले एमसीसी खारेजीको प्रस्ताव गरेका छन्। उनले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले राखेका धारणा बुँदागत रूपमा मनको विचार भन्दा पनि जनताले के का लागि यहाँ पठाएका हुन् भनेर बुँदागत रूपमा वाचन गरेर सुनाउन चाहन्छु भन्दै यसरी हर्क साम्पाङले भनेका छन्। हामी सबै देश बनाउन भनेर आएका हौँ। सबैभन्दा पहिला आफैले आफैलाई बदलौँ। पहिलो बैठक 12 मिनेट 46 सेकेन्ड र आजको बैठक 16 मिनेट 55 सेकेन्ड ढिला भयो। प्रत्येक मिनेटको महत्त्व सदनले बुझोस् र हामी सबैले बुझौँ। विभेदको अन्त्य गर्ने भन्ने सत्ता पक्ष र प्रतिपक्षलाई समयमै विभेद गरिएको छ। हामीलाई आफ्ना क्षेत्रका माग राख्न प्रशस्तै समय दिनुपर्छ। म आफ्नो मनको कथा गाउन चाहन्न। पृथ्वी रहन्जेल देश रहनुपर्छ। स्वाधीनता, भूराजनीतिक सन्तुलन बचाइराख्न एमसीसी खारेज गर्नुपर्छ। छिमेकीले गरेका गतिविधिमा सरकारले निगरानी राख्नुपर्छ। सिमानाको रक्षामा नेपाल सेना खटाउनुपर्छ। प्रत्यक्ष निर्वाचित हुने गरी नीति तथा कार्यक्रम अघि बढोस्। डिस्कोड चलाएर स्कुल ड्रेसमा बालबालिका बोलाउने, 23 गतेको घटना घटाउने, भदौ 24 गते सरकारी भवन जलाउने मान्छेलाई पनि कारबाहीमा ल्याउन आयोग गठन गर्नका लागि हामी माग राख्दछौँ। सबैभन्दा पहिला अघिल्लो सरकारमा रहेका सबै मन्त्री र सांसदको सम्पत्ति छानबिन हुनुपर्छ। हामीबाट सुरु हुनुपर्छ। हामीले नियम बनाउने हो भने हामीबाटै सुरु गर्नुपर्छ। शिक्षालाई उत्पादन र आविष्कारसँग जोड्नुपर्छ। त्यसतर्फ सरकारले ध्यान दियोस्। हप्तामा 3 दिन थ्योरी पढ्ने, बाँकी उत्पादनसँग जोडिने शिक्षा हुनुपर्छ। खेतीको समस्या हल नगरी अन्य समस्या हल गर्न सक्दैनौँ। एक पालिकामा एउटा उद्योग र एक घरमा एक रोजगार हुनुपर्छ। बन्द गरिएका उद्योग खोल्ने र नयाँ खोल्ने नीति हुनुपर्छ। प्राकृतिक स्रोत र साधनको सदुपयोग गर्न पाउने गरी नियम कानुन बनाउनुपर्छ। देशभरि शान्ति सुव्यवस्था हुनुपर्छ। खानेपानी, स्वास्थ्य सेवामा ध्यान दिनुपर्छ। सरकारले हतारमा निर्णय गर्नु हुँदैन। प्रतिपक्षलाई पनि विश्वासमा लिएर निर्णय गर्नुपर्छ। वृद्ध भत्ता, विद्यार्थी सङ्गठन सम्बन्धमा गरिएका निर्णय फिर्ता हुनुपर्छ। जनताको घर भत्काउने काम बन्द गरिनुपर्छ। उपत्यका बाहिर पनि नेपाल छ भन्ने बुझ्नुपर्छ भनेर यसरी हर्क साम्पाङले आज संसदमा आगो ओकालेका छन्। त्यस्तै महावीर पुनले पनि संसद बैठकमा यस्तो भनेका छन्। आउनुहोस् त्यसबारे पनि चर्चा गरौँ। प्रतिनिधि सभा सदस्य महावीर पुनले देशमा विद्यमान चरम राजनीतिकरण, भ्रष्टाचार र भागबण्डाको संस्कृतिका कारण शिक्षा र प्रविधिको क्षेत्र धाराशायी भएको बताएका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जितेर संसद छिरेका पुनले बिहिबार बसेको पहिलो संसद बैठकलाई सम्बोधन गर्दै आफू 4 महिना मन्त्री हुँदा शिक्षा क्षेत्र सुधार्न थुप्रै प्रयास गरे पनि राजनैतिक हस्तक्षेपका कारण असफल भएको बताए। उनले आफू मन्त्री हुँदा ल्याएका 3वटा अध्यादेश र 4वटा नियमावलीको मस्यौदा राजनीतिक स्वार्थकै कारण संसदमा अलपत्र परेको र अन्त्यमा आफूले राजीनामा दिनु परेको स्मरण गराए। संसदमा बोल्दै पुनले विश्वविद्यालयका पदाधिकारी नियुक्तिमा हुने भागबण्डा र दलीय हस्तक्षेपको विरोध गरे। उनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाएर प्रज्ञिक र इमान्दार व्यक्तिलाई जिम्मा दिनुपर्ने माग गरे। देशलाई आर्थिक रूपमा समृद्ध बनाउन विज्ञान, प्रविधि र अनुसन्धानको विकल्प नभएको उनले बताए। युवाहरूको प्रतिभालाई स्वदेशमै सदुपयोग गर्न प्रधानमन्त्रीको नेतृत्वमा एउटा विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तन कोष खडा गर्नुपर्नेमा उनले जोड दिए। पुनले देशका राजनैतिक दलहरू नातावाद, कृपावाद र चाकडीवाद जस्ता कुसंस्कारमा फँसेको भन्दै यस्ता विकृतिबाट देशलाई मुक्त गर्नुपर्ने बताए। भ्रष्टाचारी, घुसखोर र दलालहरूलाई कारबाही नगरी सुशासन सम्भव नभएको उनको भनाइ थियो। उनले आगामी 2084 को निर्वाचनमा विदेशमा रहेका सबै नेपाली नागरिकलाई भोट हाल्न पाउने व्यवस्था गर्न सरकारसँग माग गरे। दर्शकवृन्द, तपाईँलाई आज यी दुईजना सांसदहरूले संसद भवनमा भनेको यो भनाइ कस्तो लाग्यो? तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। फेरि पनि हामी यस्तै खबर लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।